नमस्कार, कान्तिपुर निर्वाचन विशेषमा स्वागत छ। म रूपेश श्रेष्ठ। स्थानीय तह निर्वाचन 2079 का लागि स्थानीय तहमा सरकारको नेतृत्व गर्नका लागि विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरू यति बेला घर दैलोमा पुगिरहेका छन्। योजना कस्ता छन्, प्राथमिकता के छन्, एजेन्डा के छन्, यसबारेमा उनीहरूले बताइरहँदा मतदाता शङ्काको दृष्टिले पनि हेरिरहेका छन्। अघिल्लो पालि जस्तै वचन मात्रै हो कि बाचा मात्रै हो कि ती वचन बाचाहरू प्रतिबद्धताहरू कसरी पुरा हुन्छन् मतदाता सोधिरहेका छन्। मतदाता तिनै प्रश्नहरू लिएर कान्तिपुर टेलिभिजनको टोली प्रदेश 1 हुँदै यति बेला लुम्बिनी प्रदेशको नेपालगञ्ज उपमहानगरपालिका आइपुगेको छ। आज हामीसँग उम्मेद्वारका रूपमा नेकपा एमालेका तर्फबाट पशुपति दयाल मिश्र, राप्रपाका नन्दलाल वैश्य र नेपाली कङ्ग्रेस गठबन्धनका उम्मेद्वार प्रशान्त विष्ट बहसमा हुनुहुनेछ। सँगसँगै विभिन्न वडाका केही वडा अध्यक्षका उम्मेद्वार, उपमेयरका उम्मेद्वार लगायत नेपालगञ्जका स्थानीय बासिन्दा र यहाँका बुद्धिजीवीहरू यो बहसमा सरिक हुनुहुनेछ। यहाँहरू सबैलाई स्वागत छ। तर बहस सुरु गर्नुभन्दा अगाडि नेपालगञ्जमा रहेर लामो समयसम्म पत्रकारिता गरेर यहाँका मतदाता, यहाँका नागरिकका समस्याका बारेमा जानकार रहेका अग्रज पत्रकार जे पाण्डेलाई नेपालगञ्जको बारेमा र नेपालगञ्जका मतदाताको अपेक्षाका बारेमा संक्षेपमा बताइदिनका लागि म अनुरोध गर्छु।
नेपालगञ्जको केही समस्याहरू प्रस्तुत गर्न चाहन्छु। नेपालगञ्जमा धेरै लामो समयदेखि रिङ रोडको चक्रपथको योजना आयो। त्यो चक्रपथ कहाँ हरायो, कहाँ घुमिरहेको छ, यहाँहरू सबैलाई थाहा छ। त्यसमा बजेट पनि आयो तर कार्यान्वयन भएन। त्यस सँगसँगै यहाँ आकाशे पुलका सपनाहरू पनि देखाइए। ती पुल कहाँ छन्, कता छन्, कागजमा छन्, ती पनि जनताले, यहाँका नेपालगञ्जवासीहरूले देख्न पाएका छैनन्। फराकिला सडकका कुराहरू पनि आए। तर जब सडक व्यवस्थित गर्ने क्रम सुरु भयो र नेताहरूकै दबावमा एउटै संरचना, एउटै पूर्वाधारका सडकहरू दुई थरी बनिए, यसमा पनि विभेद भयो, जुन समस्याको समाधान हरेक अहिलेसम्म हुन सकेको छैन। अर्को कुरा, खानेपानीको समस्या नेपालगञ्जका कुनै पनि अधिकांश आधाभन्दा बढी बासिन्दाको घरमा पुगेको छैन र अहिले फेरि उहाँहरू तिनै सपना बाँड्ने क्रममा चुनावी घर दैलोमा हुनुहुन्छ। राजनीतिक नेतृत्वले गुणस्तरहीन सडक निर्माणमा प्रेरित गरेर भ्रष्टाचार गरेका स्थानीय बासिन्दाहरूको धेरैको आकलन र आरोप पनि छ। खास गरी स्वास्थ्यको कुरा गरौँ, यहाँ स्वास्थ्यको कुरा गर्दा नेपालगञ्जलाई स्वास्थ्यको हब नै मानिन्छ, तर त्यहाँ सामान्य गरिबले उपचार पाउन सक्ने अझै पनि विश्वासिलो भरपर्दो आधार छैन। यो व्यवस्था, यो सङ्घीय शासन प्रणाली जुन हामी अहिले दोस्रो तहमा यो अभ्यासका क्रममा छौँ, यो व्यवस्था कसका लागि हो? जनताका लागि हो या होइन? उहाँहरूको प्रश्न यो पनि छ। नेतृत्वले गर्ने व्यवस्थाले व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। यति बेला उहाँहरूले यसको जवाब स्थानीयवासीलाई दिन जरुरी छ। मुस्लिम समुदायको कुरा गर्दा उहाँहरूको सामाजिक, पारिवारिक र विविध अरू कारणले त्यहाँ महिलाहरूले खुलेर सामाजिक प्रतिस्पर्धा या राजनीतिक प्रतिस्पर्धा या शिक्षामा प्रतिस्पर्धा गर्न पाइरहेका छैनन्। उनीहरूलाई अवसर दिइएको छैन या त्यो अनुकूलको वातावरण सिर्जना गरिएको छैन। त्यसले गर्दा मुस्लिम समुदाय पनि पछाडि परेको छ। त्यसमा महिला यसतर्फ पनि मुस्लिम समुदायको माग छ। के गरिन्छ त अब यी समुदायलाई पछाडि पारिएका समुदायको उत्थानका लागि अहिलेको नेतृत्वले अब के गर्छ? अब तपाईँहरू जो स्थानीय सरकारको बागडोर सम्हाल्न आइरहनु भएको छ, के यी समस्याको सम्बोधन गर्न सक्नुहुन्छ त?
धन्यवाद जे पाण्डेजी। हामी 5 देखि 6वटा प्रश्नहरूमा जानेछौँ र सँगसँगै दर्शकका प्रश्नहरू पनि लिनेछौँ, दर्शक दीर्घामा रहनुभएका मतदाताको, र यहाँहरूलाई पनि आफ्नो प्रश्न राख्दा कसैप्रति आक्षेप, कसैप्रति गालीगलौज, कसैप्रति लाञ्छना हुने किसिमका प्रश्नहरू नराखी नेपालगञ्ज उपमहानगरमा केन्द्रित रहेर प्रश्न राखिदिनु हुन अनुरोध गर्दछौँ। पहिलो प्रश्न पशुपतिजीतर्फ इङ्गित हुन्छ।
नेपालगञ्ज उपमहानगरको प्रमुखमा तपाईँ नै किन, तपाईँको योग्यता र क्षमता बताइदिनुहोस्।
हाम्रो योग्यता क्षमता के हो भने हामी यहाँको विकासको जति पनि एजेन्डा छन् त्यसमा अगुवाई गरेर हामी काम गरेको हो। हामी के छ भने यो नेपालगञ्जलाई समृद्ध नेपालगञ्ज बनाउन चाहन्छौँ। हाम्रो मुख्य एजेन्डा के छ भने भौतिक विकासको साथसाथै मानवीय विकास एकदम आवश्यक छ। जबसम्म मानवीय विकास भएर त्यहाँको जनताहरू खुसहाल हुँदैनन्, त्यहाँको जनताहरू शिक्षित हुँदैनन्, त्यहाँका जनताहरूको यावत समस्याहरू समाधान हुँदैन र उनको स्वास्थ्य, शिक्षा, सुरक्षादेखि लिएर विभिन्न कुराहरू, महिला सशक्तिकरण, युवाहरूको सशक्तिकरणदेखि लिएर विभिन्न पाटोमा जबसम्म हामी अगाडि बढ्दैनौँ तबसम्म के छ भने हामी विकासमा अगाडि बढ्न सक्दैनौँ। र अहिले यो जुन सरकारको रूपमा उपमहानगरपालिकाको निर्वाचन भइरहेको छ यसको धेरै महत्त्वपूर्ण भूमिका के छ भने देश विकासमा।
हस्, समय सकिएको छ अहिलेको लागि। नन्दलालजी, तपाईँको आफ्नो व्यक्तिगत क्षमता चाहिँ के हो, योग्यता के हो जसले तपाईँलाई प्रमुखको रूपमा निर्वाचित गर्न सघाउँछ वा भोलि सरकारको नेतृत्वमा पुग्नुभयो भने तपाईँ नै हो सही क्यान्डिडेट, उम्मेदवार भन्नका लागि तपाईँको आफ्नो योग्यता क्षमता के हो?
म बच्चाकालदेखि सामाजिक चुनाव लड्दै रहेको छु। अहिले पनि म वैश्य समाजको अध्यक्ष हुँ र 63मा म उद्योग वाणिज्य सङ्घको सदस्य लडेँ, अपार मतले जितेँ। त्यो बेला मलाई लाग्छ स्थानीय सरकार थिएन, इलेक्ट्रिक पार्टी भनेको एउटै थियो, त्यो उद्योग वाणिज्य सङ्घ। त्यहाँ मैले अपार मतले जितेँ। फेरि अर्कोचोटि म अधिक मतले उपाध्यक्ष भएँ, जनताले मेरो काम हेरेर मलाई उपाध्यक्ष बनायो। अनि अर्कोचोटि म चाहिँ एकचोटि थोरै डिफेक्ट भएँ, चाहिँ 4 मतले म पछि परेँ। फेरि अर्कोचोटि अपार मतले, देशकै इतिहास मतले म उद्योग वाणिज्य सङ्घको चुनाव जितेँ। र चुनाव जितिसकेपछि जुन मैले काम गर्ने अवसर पाएँ, जनताको समस्या गर्ने अवसर पाएँ। त्यो बेला 16 घन्टा लोड सेडिङ हुन्थ्यो। जनता भन्थ्यो, नन्दलालजी तपाईँ लोड सेडिङ मुक्त गर्नुहोस्, केही नगर्नु होला, तर तपाईँ यो लोड सेडिङ मुक्त गर्नुहोस्। हामी चुनाव जितेर उसको भोलिपल्टै हामी गयौँ काठमाडौँ अनि त्यही 15 दिन बस्यौँ। अरू मान्छेले यहाँ सम्मान खानामा लाग्छ, 15 दिन बस्यौँ र जनार्दनजी त्यहाँ चाहिँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो, उहाँबाट भारतबाट 5 मेगावाट विद्युत मात्रै आउँथ्यो। त्यो पनि त्यहाँ चुनाव हुन्थ्यो, त्यहाँ चाहिँ खेतीको समय हुन्थ्यो, उसले विद्युत हामीलाई 2 मेगावाट 2.5 मेगावाट दिन्थ्यो। त्यो बेला पपुलेसन यहाँ कम थियो, त्यतिले पनि भइहाल्थ्यो। तर आजको समयमा घर घरमा एसी छ, कम्प्युटर छ, मोबाइल छ, दुनियाँभरि इक्विपमेन्ट भनेको इलेक्ट्रिकबाट छ। त्यो अहिले यहाँ त 25 मेगावाट विद्युत चाहियो। अनि नेपाल ग्रिडमा जब नेपालमा विद्युतको उत्पादन भइरहेछ भने के नेपालगञ्ज नेपालको होइन भनेर हामी गएर त्यहाँ 15 दिन बसेर लडाइँ लड्यौँ। अनि अन्तोगत्वा 15 मेगावाट विद्युत ल्यायौँ। ट्रान्सफर्मर चाहिएको थियो, त्यो ट्रान्सफर्मर नेपालमा खोज्दा खोज्दा मन्त्रीज्यूले अतरियामा पाउनुभयो। अतरियाको मान्छेले त्यो ट्रान्सफर्मर ल्याउन दिइराखेको
ठिक छ नन्दलालजी, तपाईँको समय अहिलेका लागि सक्यो, म फेरि आउँछु। प्रशान्तजी, तपाईँ चाहिँ आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ? तपाईँको आफ्नो व्यक्तिगत क्षमता, योग्यता, मतदाताका लागि काम गर्न सक्ने तपाईँसँग त्यस्तो के छ?
धन्यवाद। मलाई एउटा जुनुन छ, एउटा सपना छ कि देशभरि छरिएर रहेका नेपालगञ्जभन्दा बाहिर रहेका साथीहरूलाई यो नेपालगञ्ज भन्ने कस्तो सहर हो जसले देशकै नामबाट रहेको यो सहर जुन किसिमले अगाडि बढ्न सक्नुपर्थ्यो, जुन किसिमले यसले एउटा व्यवस्थापन यो सहरभित्र एउटा व्यवस्थित सहर रहन हुनुपर्थ्यो, त्यो किसिमले विकासको अग्रगति लिन सकेन। त्यसकारण मेरो उम्मेदवारी युवा साथीहरूसँग बसेर थुप्रै ममा एउटा सपना छ कि यो सहरलाई कसरी एउटा सुन्दर सहर, कसरी एउटा ट्राफिक व्यवस्थापन भएको सहर, कसरी एउटा ढल व्यवस्थापन भएको सहर र कसरी नेपालगञ्जभन्दा बाहिर रहेका साथीहरूले मेरो नेपालगञ्ज भन्ने एउटा सपना बोकेर नेपालगञ्जलाई साँच्चीकै माया गर्ने र मैले लामो समयसम्म दलको प्रतिनिधि भएर, नेपाली कङ्ग्रेसको दलको प्रतिनिधि भएर यहाँहरूले जुन विकास हेर्नु भएको छ, एसियाली विकास ब्याङ्कको जति डकुमेन्ट्रीहरू हामीले बनाएका छौँ, लामो समय त्यसमा डकुमेन्टमा काम गर्ने, वर्षौँ ल्यान्डफिल साइटको जमिन खोज्नेदेखि लिएर यहाँको इन्कम जेनेरेट गर्नेदेखि कुराहरू लिएर यो नगरपालिकालाई के के गर्ने भनेर हामीले लामो समय, मलाई लाग्छ सबैभन्दा बढी अनुभव नेपालगञ्जको उपमहानगरपालिकालाई त्यहाँको समन्वय गर्न सक्छु भन्ने मलाई विश्वास छ।
हस्, धन्यवाद। अब यो तपाईँहरूले आफ्नो योग्यता क्षमताको बारेमा बताइरहँदाखेरि ठ्याक्कै योजना के छन् तपाईँका प्राथमिकता के हुन् भन्ने प्रश्न पनि आउँछ नै। म यो प्रश्नको राउन्ड नन्दलालजीबाट सुरु गर्छु। आज तपाईँले घर घरमा गएर भनिरहँदा, मत मागिरहँदा त थुप्रै कुराहरू बताइराख्नु भएको होला, तर 2 मिनटमा भन्दाखेरि तपाईँका मुख्य प्राथमिकताहरू के के हुन् बुँदागत रूपमा भन्न सक्नुहुन्छ?
मुख्य प्राथमिकता भनेको अहिले बाटोको विकास भइसकेछ, व्यापक भएछ, लाइटको विकास भइसकेछ, विद्युतको कमी छैन, सीसीटीभी क्यामेरा लागिसकेछ, तर अब आउने युवा सन्ततिलाई रोजगारको आवश्यकता छ। अहिले यो कोभिडले गर्दा धेरै मान्छे, धेरै महिलाहरू पनि घरमा व्यवसाय नगरेर काम नपाएर गरिबीको अवस्थामा छन्। तिनलाई बलियो बनाउनलाई चाहिँ स्थानीय उद्योगको आवश्यकता छ। यस्तो उद्योग लागोस् जहाँ हाम्रो महिला दिदीबहिनीहरू 3 घन्टा काम गरेर 1000 रुपियाँ खल्तीमा आओस्, हाम्रो युवाहरू 4 घन्टा काम गरेर 1000 रुपियाँ खल्तीमा आओस् मिनिमम। योको लागि मेरो धेरै सबभन्दा ठुलो मेरो छ।
भनेपछि नन्दलालजी प्रमुख हुनुभयो भने 4 घन्टा काम गर्दाखेरि 1000 रुपियाँ जनताले कमाउँछन्।
बिल्कुल यो म योजना लाउने सोच बनाइरहेको छु म।
ओके, अरू
अरू मेरो सोच छ यहाँको ट्राफिक व्यवस्थापन छ, यहाँको तपाईँको जुन आकाशे पुलको कुरा चलेको छ, यसलाई हामी छिटोभन्दा छिटो पुरा गर्नुपर्छ। मेरो घोषणा पत्रमा छ, त्यो म गर्नेछु।
प्रशान्तजीको प्राथमिकताहरू के हुन्?
मेरो प्राथमिकता पहिलो यो नेपालगञ्ज भनेको बहुभाषी र सबै समाजको वर्गको प्रतिनिधित्व रहेको यो समाज छ नेपालगञ्ज। हामीले थुप्रै विकास गऱ्यौँ, थुप्रै कुराहरूलाई अगाडि मात्रै बढायौँ र सामाजिक सद्भाव कायम राख्न सकेनौँ भने मलाई लाग्छ त्यो सहर एकैछिनमा खरानी भएर जान्छ। त्यसकारण मेरो उम्मेदवारी पहिलो यहाँको सामाजिक सद्भावलाई कायम राख्ने नै रहन्छ पहिलो प्राथमिकता। सामाजिक सद्भावलाई यदि कायम गर्न सकियो भने मलाई लाग्छ।
दोस्रो,
अनि विकासका कुराहरू छन्।
विकासमा के के प्राथमिकता छन् तपाईँका?
विकासमा बाटोघाटोहरूलाई जुन किसिमले अगाडि बढ्दैछ त्यसलाई वैकल्पिक अब एउटै बाटोलाई रोजेर मात्रै विकास गर्छु भनेर जाने अवस्था छैन। वैकल्पिक बाटोहरूको व्यवस्था गर्नुपर्छ। ड्रेनेजको ढल निकासको अझै पनि नेपालगञ्ज किनभने लोल्यान्डमा यो अवस्थित छ, नेपालगञ्जको सबैभन्दा प्रमुख समस्या नै ढलको यो समस्या हो। त्यसकारण यदि हामीले जित्यौँ भने त्यो नगरपालिका हेर्ने लायक उपमहानगरपालिका बनाउँछु भन्ने मेरो उद्देश्य छ।
ओके, पशुपतिजी, तपाईँका चाहिँ प्राथमिकता के हुन्?
हाम्रो पहिलो प्राथमिकता के छ भने सबै नागरिकहरूको निःशुल्क स्वास्थ्य सेवा, गुणस्तरीय र निःशुल्क स्वास्थ्य सेवा। त्यसको लागि हामी के गर्छौँ भने 30,000देखि 50,000 जनाको बिमा नगरपालिकाले गर्छ। त्यो अहिले 500 रुपियाँ पर हेड पर्छ, ठुलो छ, 1.5 करोडदेखि 2.5 करोडको हामी खर्च गऱ्यौँ र बाँकी सबलाई प्रोत्साहित गरेर पुरा टोटल नगरपालिकाभित्र रहेको सबै नागरिकहरूको स्वास्थ्यको ग्यारेन्टी नगरपालिकाले लिने।
बिमा।
यो भेरी हस्पिटललाई पिजिआई बनाउँछौँ। त्यसमा सम्बन्धनको कुरो मात्रै त विशिष्टीकृत अस्पताल हो, त्यसलाई हामी बिचमा पनि प्रोसेस चालु गरेको थियौँ, तर त्यो के छ हाम्रो सरकार गएर ढिले भएछ। हामी त्यसलाई पिजिआईको रूपमा परिणत गर्छौँ। पिजिआईको रूपमा परिणत गर्न बित्तिकै हाम्रो स्वास्थ्यमा डाक्टरहरूको कमी रहँदैन, किन ठुलो अब त्यहाँ शिक्षणको लागि आउँछन् र उहाँहरूसित हामी काम लिन्छौँ। शिक्षामा हामी के भनिराखेका छौँ भने शिक्षाको गुणस्तर स्तर प्रतिस्पर्धी बनाउँछ। जति पनि शिक्षक छन् सबैलाई राम्रो ट्रेनर ल्याएर ट्रेनिङ दिने। हामी स्मार्ट क्लास स्टार्ट गर्छौँ। हामी यो ठुलो बाटोहरूको साइडमा साइकल ल्याएर पैदल यात्री र त्यसको माथि सोलर पावर हामी गर्छौँ। र स्कुलहरूमा यहाँ नेपालगञ्जमा धेरै गर्मी छ, सबै स्कुलको छानामा सोलर पावर हामी लागू गर्छौँ र त्यो बुट सिस्टमबाट हामी बुट सिस्टमबाट आह्वान गरेर नेपालगञ्जमा विद्युतको जुन समस्या छ त्यो हामी समाधान गर्छौँ। हामी के छ भने ग्रिनरीको लागि एक घर एक बिरुवाको अवधारणा हामी ल्याएका छौँ। लघु उद्योगहरू ठाउँ ठाउँमा स्थापना हुन्छ र त्यो लघु उद्योगमा महिलाहरू काम गर्छन् र त्यसबाट प्रोडक्सन भएको सामान नेपालगञ्ज नगरपालिकाले किन्छ र त्यसलाई के छ भने हामी टाइअप गर्छौँ। जस्तो भाटभेट्नी छ, उसले मलाई यो चिज चाहियो प्रोडक्ट, हाम्रो टाइअप हुन्छ, त्यो त्यहाँ उत्पादन हुन्छ, गुणस्तर चेक हुन्छ र हामी त्यो त्यहाँ लगेर त्यहाँबाट के छ भने हामी
ठिक छ। अब यी कुराहरू तपाईँका प्राथमिकताका कुराहरू भए, कार्ययोजनाको कुराहरू पनि होला। विशेष गरी मतदाताले यी यी विषयहरूमा चाहिँ अलि बेसी काम हुनु पर्यो भनेर वर्षौँदेखि गुनासाहरू छन्।
हो।
अघि हामीले सुन्यौँ अव्यवस्थित सहरी विकासको कुरा लामो समयदेखि चलिराखेको छ, चक्रपथको कुरा लामो समयदेखि चलिराखेको छ, तर कार्यान्वयन हुन सकिराखेको छैन। म प्रशान्तजीबाट यो प्रश्नको राउन्ड सुरु गर्छु। व्यवस्थित सहरीकरणका लागि तपाईँको कार्ययोजना के छ? एक मिनटमा बताउन सक्नुहुन्छ?
एकदमै व्यवस्थित यो वैकल्पिक यदि बाटोको हामीले समस्याहरू समाधान गरेनौँ र एउटै पुरानो सहरलाई पनि जगेर्ना गर्न राख्न सकेनौँ। हामी कहाँ के सोच छ भने त्यही रहेको सहरलाई मात्रै विस्तारीकरण गर्ने होइन, त्यसलाई वैकल्पिक सहरहरूको वैकल्पिक त्यो बजारहरूको व्यवस्थापन गर्ने वैकल्पिक हामीसँग किनभने पर्याप्त मात्रामा नेपालगञ्जमा हुन सक्छ।
हो, त्यसको कार्ययोजना चाहिँ के हो? त्यो कहाँ कहाँ हुन सक्छ?
नेपालगञ्ज उपमहानगरपालिकाभित्र मैले भने नि साबिकका वडाहरूमा थुप्रै ठाउँहरूमा हामीसँग जग्गाको व्यवस्था छ। सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग व्यापक रूपमा भएको छ, धर्मको नाममा भएको छ अथवा कर्मचारीहरूको यो भ्रष्टाचारको नाममा भएको छ।
उसो त महानगरपालिका आफैले पनि 3-4 मिटर अतिक्रमण गरेर बिल्डिङ बनाएको छ।
त्यसको विषयमा पनि यहाँले भने जस्तो यदि हामी निर्वाचित हुन्छौँ भने त्यसमा सडक, सार्वजनिक सडक ऐन अन्तर्गत मलाई लाग्छ त्यो राष्ट्रिय नीतिले हेर्छ। त्यसमा नेपालगञ्ज उपमहानगरपालिकाले के गर्न सक्छ, यदि फोड्नुपर्छ भने पहिला आफैबाट सुरुवात गर्ने कुरा म यहाँलाई प्रतिबद्ध गर्दछु।
भनेपछि विभिन्न वडाहरूमा भएका सार्वजनिक जग्गाहरूलाई एकीकृत रूपमा त्यहाँ वैकल्पिक सहरको व्यवस्थापन गर्न सकिन्छ।
एकदमै एकदमै सकिन्छ।
ठिक छ पशुपतिजी, अब यो सहर सहर जस्तो छैन, भन्नलाई सहर देशकै पुरानो मध्येको सहर, तर यो सहर आज पनि सहर जस्तो छैन भनेर तपाईँहरू आफै भन्नुहुन्छ। यो सहरलाई व्यवस्थित सहरको रूपमा त्यो चित्रमा रूपान्तरण गर्नको लागि कार्ययोजना, एक्सन प्लान के छ
हाम्रो के छ भने नेपालगञ्ज एउटा सरसफाइमा कमजोर छ। हामी प्रमुख सहरहरू मेसिनबाट सरसफाइ चालु गर्छौँ र अर्को के छ भने हामी ट्राफिक लाइटहरूको व्यवस्थापन गर्छौँ। हामी जुन ठाउँमा एकदम ठाउँ थोरै छ त्यहाँ भर्टिकल पार्किङको चालु गर्छौँ व्यवस्था, र जुन ठाउँमा ठाउँ छ त्यहाँ पार्किङको व्यवस्था हामी नेपालगञ्जमा एकदम इमिडिएट स्टार्ट गर्छौँ।
हामीलाई बताउन सक्नुहुन्छ? आज नेपालगञ्जका मुख्य मुख्य बजारहरूमा न्यूनतम कतिवटा पार्किङ क्षेत्र चाहिन्छ होला?
5-7वटा पार्किङ बनाउनु, एउटा ई रिक्साको लागि पार्किङको व्यवस्था गर्नुपर्छ। ई रिक्सा पनि अस्तव्यस्त छ, त्यसको लागि पार्किङ र हाम्रो रिचार्ज सेन्टर, चार्जिङ सेन्टरहरू पनि त्यो ई रिक्साको लागि व्यवस्थापन गर्ने हाम्रो योजना छ। र हामी यसलाई व्यवस्थित र सुन्दर सहर बनाउनुको लागि सरसफाइमा बढी ध्यान दिने छन्।
सडकमै घर बनिराखेका छन् नि,
सडकमा अब सडकको घर बनिराखेको त्यसको त व्यवस्थापन गर्नै पर्छ। त्यो नगरपालिकाको क्षेत्र अधिकारभित्रको कुरा हो, त्यो त त्यो अनुगमन टाइट गर्नुपर्छ।
कसरी?
अनुगमन नगरिकन हुँदैन।
ओके
त्यो अनुगमनको संयन्त्र बन्छ अनि त्यो अनुगमनले त्यो कुराहरू हेर्छ।
नन्दलालजी, यही प्रश्नमा व्यवस्थित सहरीकरणका लागि तपाईँसँग त केही रोडम्याप होला?
यहाँका चाहिँ विश्वविद्यालय, नेपालगञ्ज विश्वविद्यालय आउने कुरा छ, त्यो पनि रोकिरहेछ। अस्ति पनि हाम्रो औद्योगिक राजधानी यहाँ गयो, यो मतलब प्रदेश नम्बर 5 को राजधानी गयो। अब हामी औद्योगिक राजधानी नेपालगञ्ज बनाउन चाहन्छौँ, यहाँका उद्योगलाई व्यवस्थापन गर्न चाहन्छौँ, यहाँका ट्राफिकलाई व्यवस्थापन गर्छौँ। यहाँका जुन अहिले टोयलेटको व्यवस्था छैन, कुनै पनि बजारमा जानुहोस्, महिलाहरू चाहे पुरुषहरू कोही हुन्छन्, टोयलेट कहीँ पनि छैन। बजार छ तर बजारको व्यवस्थापन छैन, नयाँपन छैन। जबसम्म हामी केही नयाँपन दिन्नौँ भने तबसम्म पर्यटकहरू यहाँ आउँदैन।
तपाईँलाई थाहा छ महानगरले घुम्ती शौचालय पनि चलाएको थियो नि, त्यो घुम्ती शौचालयहरू अहिले कहाँ छन् तपाईँलाई जानकारी छ?
त्यो घुम्टे शौचालयहरू सफल भएनन्, त्यो यहीँ होला नगरपालिकाको कुनै कुनै ठाउँमा राख्यो होला, प्रयोग त भयो, थोरै मान्छेले प्रयोग गरे, तर त्यस्तो आजभोलि आधुनिक चाहियो समयअनुसार।
कहाँ छन्?
अब त्यो बटनवाला मोबाइल कहाँ मान्छे धेरै युज गर्छ, अहिले त मल्टिमिडिया युज गर्छ नि।
घुम्तीले काम गर्दैन।
समयअनुसार सुन्दर सफा र आधुनिक किसिमको टोयलेट चाहियो, त्यो भएन।
हस्, फेरि आउँछौँ। हामीसँग विश्लेषक नरेन्द्र जङ पिटर हुनुहुन्छ, उहाँसँग हामी सोध्दैछौँ नेपालगञ्ज उपमहानगरपालिकाको अबको नेतृत्वले गर्नै पर्ने काम के हो, मतदाताले के अपेक्षा गरेका छन्?
पहिलो कुरा मेयर साहबहरूले यो सहरको मोडल के हो नि, सहर कस्तो बनाउने, चुनौती के हुन् र सम्भावना के हुन्, यसबारेमा क्लियर हुनुपर्ने देख्दछु। नेपालगञ्ज सांस्कृतिक अत्यन्तै संवेदनात्मक सहरमध्येमा पर्दछ। त्यसमा हार्डवेयर र सफ्टवेयरको विषयमा के जान सक्ने एउटा चिज यताबाट जान सक्नुपर्ने छ। तेस्रो कुरा शिक्षा र स्वास्थ्यको विषयमा के केन्द्रीय मोडल के हामीले लिन सक्दैनौँ, नगरले लिन सक्दैन, स्वास्थ्यलाई र शिक्षालाई लिन पर्ने हुन्छ कि हुँदैन। र अर्को कुरा सङ्घीयता त आयो, हामीसँग 753वटा स्थानीय निकाय पनि भए, उनीहरूसँग आर्थिक अवस्था पनि, आर्थिक स्वतन्त्रता पनि भयो, वैचारिक स्वतन्त्रता पनि भयो। विविधता के छ त सहरको? हाम्रा विविधता चाहिँ अरूको भन्दा फरक के छ त? योजना के हो? र त्यो अनि अर्को कुरा उहाँहरूको प्रतिबद्धता गर्नुहुन्छ, प्रतिबद्धताको नाप्ने चिज त के भने परिणामले हो। अहिले परिणाम त पछाडि देखिन्छ, तर त्यो प्रतिबद्धताका विषयमा उहाँको इतिहासले पनि चाहिँ उहाँलाई धकेलिराखेको हुन्छ। त्यो हुँदाखेरि योजना र प्रतिबद्धतालाई परिणाममा देखाउन सक्ने उहाँहरूको के चिजहरू छ। अब निर्वाचित प्रतिनिधिहरूको कार्यकाल त 5 वर्षको हुन्छ, नेताहरू मात्रै 5 वर्षको हुन्छ। मेरो शुभकामना चाहिँ नेताबाट राजनेतामा फेरिनलाई उहाँले सबैभन्दा ठुलो भूमिका ल्याउनुहुन्छ। सपना, नेपालगञ्जको सपना अगाडि लिएर जानु सक्नुपर्छ र देशलाई र विदेशलाई हामी नेपालगञ्ज पुगेर आएका थियौँ, एकचोटि नेपालगञ्ज घुम्नै पर्दछ, यस यस कारणले घुम्नु पर्दछ भन्ने किसिमको सन्देश उहाँहरूको नेतृत्वकालमा जान सकोस्, योजना सार्वजनिक गरियोस् र प्रतिबद्धता गर्ने त्यसलाई कसम खाइयोस् र परिणाममा हामीले अर्कोचोटि 5 वर्ष पछाडि यसरी नै कुराकानी गर्दाखेरि तपाईँले त यस्तो भन्नुभएको थियो नि त भन्ने अवस्था हामीले पाऊँ, यो अवसर पाऊँ।
भन्न पाइयो।
यहाँहरूलाई शुभकामना।
हस्, धन्यवाद यहाँलाई। हामीसँग जनार्दन आचार्य पनि हुनुहुन्छ, उहाँ वैदेशिक मामिलाका जानकार हुनुहुन्छ। अगाडि नै निम्त्याउँछु म।
धन्यवाद। सबैभन्दा पहिले म उम्मेदवारहरूलाई सबैलाई अग्रिम शुभकामना भन्न चाहन्छु। तपाईँले नियुक्त गर्ने एक्सपर्ट कहिले पनि मेरो र तेरो नभन्नुहोस्, अलिकति कुरो बुझेको मान्छे राख्नुहोस्, चाहे सल्लाहकार राख्नुहोस्, चाहे त्यो कमिटी बनाउँदा राख्नुहोस्। मैले त्यो योभन्दा विगतमा धेरै देखेँ। त्यसले गर्दाखेरि एउटा कुरा त्यो ख्याल गर्नुहोस्। अर्को कुरो म के पनि भन्नु त भनेदेखि पहिला कुरो जति पनि सरकारी जमिनहरू इन्क्रोचमेन्ट भएको छ मैले देखेको छु। अघि नै हाम्रो प्रशान्तजीले भन्नुभयो धर्मको नाममाहरू भएको छ। म किनभने एडिबीको 4 वर्ष मैले बिताएर त्यसको बिटर अनुभव बाटो बनाउँदा के के छ भन्ने कुरो यी हाम्रो दिपकजी यहीँ हुनुहुन्छ, हाम्रो वार्ड अध्यक्षहरू, हाम्रो के अरे हाम्रो सुवेदीजी हुनुहुन्छ, मैले देखेको छु। अर्को कुरो म के भने त भन्दाखेरि अघि नै पिटरजीको कुरोलाई फेरि दोहोऱ्याउँ, नेपालगञ्जलाई कस्तो बनाउने भनेर एकपल्ट ओपन बहस सुरु गर्नुहोस्। 44 साल पछाडि यहाँ दरबन्दी आएको छैन, यो स्थिति छ, लाज लाग्ने स्थिति छ। शिक्षामा योभन्दा अगाडिको नगरपालिकाले 30 लाख, मलाई लाग्छ 40 नागेको छैन, त्यति बजेट शिक्षामा थियो। जबकि हाम्रो तुलनामा कोहलपुरमा हेर्नुहोस् 80 लाख रुपियाँ शिक्षामा बजेट थियो। यसले पनि के देखाउँछ त भनेदेखि हाम्रो नजरमा नेपालगञ्ज कस्तो छ भन्ने कुराहरू देखाउँछ। त्यसैले गर्दाखेरि एउटा योजना बनाएर बृहत्तर नेपालगञ्जलाई अघि नै मैले भने म नेपालगञ्जबाट छोड्नुपर्छ कि जस्तो स्थिति लागिसक्यो अब। किन भन्दाखेरि मान्छे नेपालगञ्ज भन्ने बित्तिकै नाक खुम्च्याउने स्थिति आउन लाग्यो। त्यसैले गर्दाखेरि यो आउने नेतृत्वले एउटा बायस नहोस्, मिनिमम राजनीति गर्नुहोस्, पार्टीभन्दा माथि ठाउँ हेर्नुहोस् र देश हेर्नुहोस्, यति मात्रै मेरो भनाइ हो। धन्यवाद। Thank you.
हस्, thank you. हामीसँग प्रमुख सँगसँगै उपप्रमुखका दावेदारहरू, प्रत्याशीहरू पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँहरूले उपप्रमुखका हैसियतमा उहाँहरूको प्राथमिकता के, नगरलाई राम्रो बनाउनका लागि उहाँहरूको योजना के, यो पनि उहाँहरूबाट सुन्नेछौँ। शान्तिजी, तपाईँ उपप्रमुख बन्नुभयो भने के हुन्छ, के गर्नुहुन्छ?
नमस्कार, म नेपालगञ्ज उपमहानगरपालिकाको उपमेयर भएँ भने मैले नेपालगञ्जको प्राथमिकताको आधारमा शिक्षा, स्वास्थ्य, रोजगार र पर्यटन प्रवर्धन र यो नेपालगञ्ज उपमहानगरपालिकाको सरसफाइ, सुन्दर नेपालगञ्ज कसरी बनाउन सकिन्छ भन्नेमा बढी मेरो ध्यान केन्द्रित छ र विशेष गरी महिला शिक्षामा र महिलाहरूलाई उद्यमशील बनाउने तरिकाबाट 50% महिलाहरू यसै घरमा बसेर कामहरू धेरै नभइरहेको परिस्थितिमा आर्थिकमा महिलालाई कसरी जोड्ने र आर्थिकमा महिलाहरूलाई सानो सानो तालिमहरूले पनि, जस्तै पोते बुन्ने तालिम, गुन्द्रुक बनाउने तालिम, मस्यौरा बनाउने तालिम, बेसार प्याकिङ गर्ने तालिम, अचार बनाउने तालिम, अहिले विभिन्न खालका तालिमहरू सानो सानो लगानीमा उद्यमशील महिलाहरूलाई बनाएर आय आर्जनमा महिलालाई जोडेर अगाडि लैजाने कुरा मेरो विशेष प्राथमिकतामा छ।
हस्, धन्यवाद शान्तिजी, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उपप्रमुखमा दावेदारी गरिरहनु भएकी बिन्तु चर्ती मगर पनि हुनुहुन्छ। उहाँको कुरा सुनौँ। तपाईँ आफू उपप्रमुख बन्नुभयो भने चाहिँ के गर्नुहुन्छ, तपाईँको प्राथमिकतामा के रहन्छन्?
धन्यवाद। म यस नेपालगञ्ज उपमहानगरपालिकाको उपमेयरको पदमा म विजयी भएँ भने पहिला त म नेपालगञ्जलाई सुन्दर सहर बनाउन चाहन्छु। म एक आफै पनि म एउटा हरियाली अभियन्ता हो। म यसलाई सरसफाइलाई बढी ध्यान दिनेछु र महिलाका आर्थिक पाटोहरूलाई पनि हेर्नेछु। म आफै महिला उद्यमी, म यस्ता महिला उद्यमीहरू म जस्ता धेरै महिला उद्यमीहरूलाई तालिमहरू दिएर महिलाका आर्थिक सशक्तिकरणमा मैले धेरै टेवा पुर्याएकी छु। यो महिला दिदीबहिनीहरूलाई धेरै विदितै छ यो कुराहरू। र कृषि क्षेत्रमा म आफू पनि पुष्प व्यवसायी, म यो नेपालगञ्जमा कृषि क्षेत्रलाई पनि अगाडि बढाउन चाहन्छु। धेरै त्यस्ता कृषि क्षेत्रमा हामीले लगानी गऱ्यौँ भने आर्थिक पाटाहरू धेरै सबल रहनेछन्, हाम्रा बेरोजगारीहरू धेरै घट्नेछन्। मैले महिला दिदीबहिनीहरूलाई मेरो आफ्नै फर्मबाट, म चर्ती फ्लोराको प्रोप्राइटर, म चर्ती फ्लोराबाट धेरै दिदीबहिनीहरूलाई अब अहिलेसम्म हामीले 300-400 जना दिदीबहिनीहरूलाई महिला उद्यमी बनाइसकेका छौँ यो पुष्प खेतीमा लगाएर मैले, र त्यो गर्नेछु।
यस्तै उपप्रमुखका अर्का उम्मेद्वार जसपाका कमरुद्दिन राई पनि हामीसँग हुनुहुन्छ। अब उपप्रमुखका हैसियतले जनतालाई गर्ने आज तपाईँले 5 वर्षमा के गर्छु भनेर बाचा गर्नुहुन्छ?
मैले त चाहिँ प्रमुखकै हैसियत बनाएर चाहिँ अगाडि बढेको थिएँ र मैले सबै भिजन क्लियर बनाइसकेको छु र ऊ प्रमुख साथसाथमा चाहिँ गठबन्धनका प्रमुखका सहित हामी नेपालगञ्जले कसरी चाहिँ अगाडि लाग्न सक्छौँ त्यतातिर हाम्रो भिजन क्लियर भइसकेको छ। हाम्रो के हो भने मल त नेपाल सरकारसँग र प्रदेश सरकारसँग समन्वय गरेर समयमा उपलब्ध गराउने र बिउ र पानी, गुणस्तर बिउ र पानी चाहिँ समयमा किसान उपलब्ध गरायो भने त्यसको लागि एउटा रोजगार पनि हुन्छ र यहाँका स्थानीय र किसानका छोराछोरी त्यसैमा चाहिँ रोजगारीको एउटा अवसर हुन्छ। र अर्को रहेको कुरा, हजारौँ ताल तलैया यहाँ नेपालगञ्ज नगरीमा छन्, हजारौँको सङ्ख्यामा छ, त्यसले संरक्षण कसरी गर्ने हो, त्यो संरक्षण गरेर त्यसमा माछा पालन पनि गराउन लगाउने, त्यसमा चाहिँ जनावरहरूले पानी पिउनको पनि चाहिँ व्यवस्था मिलाउने र किसानको सिँचाइको व्यवस्था पनि मिलाउने र समग्रमा हेर्ने हो भने हामी नेपालकै नमुना सहर बनाएर देखाउँछौँ। हामी लन्डन, स्विजरल्यान्ड यो त भन्दैनौँ, तर नेपालकै नमुना सहर बनाएर देखाउँछौँ।
हुन्छ, धन्यवाद यहाँलाई, धन्यवाद,
धन्यवाद।
धन्यवाद। अब हामी दर्शक दीर्घाबाट प्रश्न लिन्छौँ। कृपया आफ्नो हात उठाइदिनु होला यदि तपाईँसँग प्रश्न छन् भने।
नमस्कार, मेरो नाम तरनुम बानो हो। म वार्ड नम्बर 12 मा बस्छु। म स्थानीयवासी हो त्यहाँको। अनि मेरो चाहिँ नि क्वेसन नन्दलाल वैश्यजीलाई छ। मेरो क्वेसन यस प्रकार छ, मुस्लिम समुदायको व्यक्तिहरूको शैक्षिक स्तरलाई कसरी अगाडि बढाउन सकिन्छ, यसबारेमा हजुरको के सोच र धारणा रहेको छ, स्पष्ट पारिदिनु पर्यो।
हस्, धन्यवाद।
Thank you.
मेरो नाम मिरा श्रेष्ठ नेपाली, म वार्ड नम्बर 7 मा बस्छु। मेरो प्रश्न पशुपति दयाल मिश्राज्यूलाई छ। नेपालगञ्जका चिडीमार, कुचबुजिया, घसियारा, वादी समुदाय जो पछाडि परेका छन्, यो समुदायलाई राज्यको मूलधारा र उनीहरूको समुदाय विकासको विषयमा तपाईको योजना के छ?
नमस्कार, मेरो नाम भीमबहादुर राणाभाट। म नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 को बासिन्दा हो। मेरो प्रश्न छ, संविधानले प्रत्यायोजन गरेको अधिकार अनुसार प्रत्येक स्थानीय तहमा मेयर र उपमेयर अध्यक्ष, मेयर र उपमेयर अथवा अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला उम्मेदवार हुनुपर्नेमा पाँच दलीय गठबन्धनको नेपालगञ्जको उपमहानगरपालिकाको मेयर र उपमेयर दुवैमा पुरुष उम्मेदवार खडा गर्नुभएको छ। के गठबन्धनले संविधानले प्रदान गरेको अधिकारमाथि प्रहार गर्न सुरु गरेको भएन र? महिला दिदीबहिनीहरूमाथिको के यो अपमान होइन र?
मेरो नाम अरविन्द शर्मा, वडा नम्बर 11 मा बस्छु। मेरो प्रश्न चाहिँ पशुपति दयाल मिश्राज्यूलाई छ। धार्मिक, सांस्कृतिक, सामाजिक र सांस्कृतिक सामुदायिक सद्भाव कायम गर्न तपाईँको योजना के छ?
निम्न तल्लो वर्गको मान्छेहरूको जीवनस्तर उठाउनको लागि तपाईँहरूको योजना के हो भन्ने कुरा चाहिँ र अझै अझै सक्नुहुन्छ भने अलि अलि आधारसहितका डेभलपमेन्ट विकासका क्रिया कुराहरू चाहिँ गरिदिनको लागि चाहिँ म अनुरोध गर्छु। धन्यवाद।
हस्, धन्यवाद।
नेपालगञ्जको कायापलट गर्छु भन्नुभयो, तर यदि हामीले हेर्ने उहाँको घरको 10 मिटर 15 मिटर अगाडि नै उहाँको बाटो बनेको छैन, त्यहाँ विवादमा छ त्यो। उहाँले त्यो घरको, त्यो आफ्नो घरको दैलोको बाटो बनाउन सक्नु भएको छैन अहिलेसम्म, तर उहाँले के भन्नुहुन्छ म कायापलट गर्छु भन्नुभएको छ। त्यो कसरी गर्ने त पहिलो। अनि दोस्रो नन्दलालजीलाई उहाँले भन्नुभयो अघि भर्खर 4 घन्टा काम गरेर 1000 रुपियाँ कमाउने नेपाली बनाउँछु भन्नुभयो, नेपालगञ्जवासी बनाउँछु भने यदि 10 घन्टा म काम गर्छु भने 2500 रुपियाँ प्रतिदिन मैले कमाउने भयो, मेरो यो मन्थली इन्कम 75,000 रुपियाँ हुने भयो। यदि देशको पर क्यापिटा इन्कम हेर्नु भने $1200 पर एउटा नेपालीले कमाउँछ। तपाईँले यो योजना कसरी बनाउनु भएको छ, कसरी बोल्नु भएको छ, यो कुरालाई चाहिँ अलिकति स्पेसिफिकली भनिदिनु पर्यो उहाँले। Thank you.
नमस्ते, म अम्बिका काफ्ले, म वडा नम्बर 13 मा बस्छु। मेरो प्रश्न चाहिँ जनप्रतिनिधि जो उम्मेदवार जितेर जानुहुन्छ उहाँको लागि छ। न्यायिक समिति मार्फत महिला हिंसा, लैङ्गिक हिंसा जस्ता जघन्य अपराध अन्त्यको लागि र न्याय सम्पादन गर्ने तपाईँहरूको योजना के छ? धन्यवाद।
धन्यवाद यहाँहरू सबैलाई आफ्नो प्रश्नका लागि। अब यी प्रश्नहरूको हामी क्रमैसँग जवाफ लिन्छौँ। संक्षेपमा प्रशान्तजीबाट सुरु गरौँ। तपाईँलाई आएका प्रश्नहरूको जवाफ संक्षेपमा दिनुहोला।
मलाई लाग्छ राणाभाट सरले सायद यो प्रश्न गर्नुभएको थियो संवैधानिक यो पदको विषयमा मेयर र उपमेयरको विषयलाई लिएर एउटा दलले दर्ता गर्दा चाहिँ पुरुष अथवा महिला जे पनि दिन सक्ने कानुनी मलाई लाग्छ संवैधानिक व्यवस्था छ। र उहाँले के भन्नुभयो भने संविधानभन्दा माथि गएर हाम्रो दलले मलाई लाग्छ निर्णय गरेको छैन। नेपाली कङ्ग्रेसले सत्ता गठबन्धनको नाममा एउटा मात्रै पदको उम्मेदवारी दिएको कारण मलाई लाग्छ प्रमुख पदमा मेरो उम्मेदवारी रह्यो र त्यहाँ पुरुष रहन गयो। र यहाँले भने जस्तो महिला स्वाभाविक हो, सत्ता गठबन्धनका कारण महिलाहरूको उपस्थिति न्यून हुन गएको छ। त्यसकारण मेरो प्रतिबद्धता फेरि पनि के छ भने म कार्यपालिकामा अन्य ठाउँहरूमा महिलाहरूलाई बढीभन्दा बढी अवसर दिने चाहिँ मेरो नेतृत्वले गर्छ भन्ने कुरा यहाँहरूलाई चाहिँ म ढुक्कका साथ राख्न चाहन्छु। अर्को प्रश्न महेन्द्र बहुमुखी क्याम्पसमा को विषयमा अघि नै भाइले कुरा के राख्नुभयो भने यसलाई विश्वविद्यालय बनाउनका निमित्त जति प्रयासहरू मेरो नेतृत्वले, किनभने म त्यहाँको विद्यार्थी प्लस त्यहाँको स्वतन्त्र विद्यार्थी युनियनको दुई दुईपल्ट उपसभापति रहिसक्यो, मेरो लामो समय विद्यार्थी जीवन त्यही नै महेन्द्र बहुमुखी क्याम्पसमा रहेको कारण त्यसलाई विश्वविद्यालय बनाउने कुरा त मेरो उच्च प्राथमिकतामा रहन्छ, त्यो स्वाभाविक हो। तेस्रो प्रश्न, कर छुट एकैचोटि र योजना एकैचोटि हुन सक्दैन उहाँले भन्नुभयो। मैले कर छुट भन्नाले सबैलाई कर छुट भने होइन, नयाँ उद्योगी जो साथीहरू लगानीकर्ताहरू आउनुहुन्छ उहाँलाई 5 वर्षसम्मको लागि, यो होइन कि यो सबै व्यवसाय साथीहरूलाई आजैदेखि छुट दिने होइन, नयाँ लगानीकर्ताहरू यदि आकर्षित हुन चाहनुहुन्छ, नयाँ प्रोजेक्ट लिएर आउनुहुन्छ भने उहाँलाई 5 वर्षको निमित्त छुट दिने, अरू चाहिँ करको दायरा बढाउने कुरामा चाहिँ त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ। विपन्न समुदायहरूका लागि यदि त्यहाँ बजेटको अधीनमा रहेर भत्ताहरू दिने कुरा, जस्तो सामाजिक सुरक्षा भत्ताको कुरामा म धेरै अझै बढी कन्सियस के छु भने मैले घन्टौँ लाइन लागेर म बाटोमा हिँड्दा मलाई कहिलेकाहीँ मलाई व्यक्तिगत जीवनमा पोलेको कुरा हो, एकल महिला हो चाहे त्यो वृद्ध आमा बुवा हुन्, जे भए पनि सामाजिक सुरक्षा भत्ताको नाममा एउटा ब्याङ्कमा 8 घन्टादेखि 9 घन्टा मैले लाइन लगाएर देखेको छु। म तपाईँहरूसँग वादा गर्छु, यदि यो गठबन्धनले निर्वाचित जित्यो भने म ब्याङ्कमा आमा बुवालाई कुनै त्यो राज्यले दिने सुविधालाई म घन्टौँ लाइन लाग्न दिँदैन। त्यही वडा कार्यालयबाट ब्याङ्किङ प्रणाली मार्फत प्रविधि मैत्री जोडेर त्यो 1 घन्टा आधा घन्टाभित्र त्यो पैसा जनताको हातमा पुग्छ र त्यो सामाजिक सुरक्षा भत्ता चाहिँ प्राप्त गर्ने चाहिँ सिर्जना म त्यो अवसर चाहिँ मिलाउँछु भन्ने कुरा म यहाँहरूसँग चाहिँ प्रतिबद्धता नै गर्न चाहन्छु। न्यायिक महिलाहरूको कुरा गरौँ, मलाई लाग्छ उपमेयरको नेतृत्वमा अहिले यो नेपालको संविधानले न्यायिक कुराहरू धेरै र त्यहाँ साधन र स्रोतहरूको केही कमी छ। म त्यो साधन र स्रोतहरूलाई र केही न्यायिक मेलमिलापकर्ताहरू नेपालले मलाई लाग्छ धेरै तालिमहरू त्यहाँ लिएको छ र एक्लै उपमेयरले केही गर्न सक्दैन। त्यहाँ हेल्पिङ ह्यान्ड्सहरूको र केही त्यहाँ साधन र स्रोतहरू उपलब्ध गराएर र केही जो महिला दिदीबहिनीहरू जो विभिन्न आफ्नो सङ्घ संस्थामा लागेर आफ्नो पेसामा जुन हुनुहुन्छ, जसको योग्यता जहाँ छ, उहाँहरूलाई सबैलाई समेटेर उपमेयरको नेतृत्वमा मैले एउटा यस्तो टिम बनाउनेछु जसले महिला हिंसाको निमित्त र महिला लैङ्गिक हिंसा होस् अथवा असमानताका विभिन्न कुराहरू जुन छन् अहिले समाजमा रहेका व्याप्त घटनाहरू विशेष गरी हाम्रा समाजमा देखिएको पनि छ, ती समाजहरूलाई गर्न एउटा छुट्टै टिमले चाहिँ बनाउने म यहाँहरूलाई प्रतिबद्धता पनि गर्दछु।
हस्, धन्यवाद प्रशान्तजी। नन्दलालजी, तपाईँमाथि पनि केही प्रश्नहरू आएका छन्, कृपया।
हजुर, धन्यवाद। मसँग तीनटा प्रश्न आएको छ। पहिला प्रश्नको जवाब म बानु बहिनीलाई दिन्छु। बानु बहिनीले के भन्नुभएछ, मुस्लिम महिलालाई शैक्षिक योग्यता कसरी बढाउने? यो वास्तवमा बहुत जरुरी कुरा हो। यो मेरो निगाहमा पनि छ। योभन्दा अगाडि पनि व्यापार सङ्घबाट मैले 365वटा मुस्लिम महिलालाई चाहिँ रोजगारमूलक र चाहिँ लेखा तालिम दिएको थिएँ। र अब नगरपालिकामा आइसकेपछि एउटा अलग युनिट बनाएर महिलालाई घरबाट बाहिर कसरी निकालौँ। अहिले पनि मुस्लिम महिलाहरू बाहिर निकाल्न कम रुचाएको छन्। अब बल्ल केही दिनदेखि सुरु भएछ। म तिनलाई बाहिर निकालेर तिनको अधिकार सम्बन्धी, महिलाको अधिकार के छ, महिलाको राइट सम्बन्धी, महिला कानुन सम्बन्धी र महिला रोजगार सम्बन्धी, महिला पनि पुरुष सरह हो जस्ता एउटा युनिट खडा गरेर तिनलाई म अधिकार दिनेछु। यो मेरो प्रतिबद्धता छ। मैले दुईवटा प्रश्न र प्रश्न हाम्रो मित्रको थियो कि तपाईँ मेरो परम मित्र पनि हुनुहुन्छ, म नाम लिन चाहँदैन, परिचित हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ महिलालाई 1000 रुपियाँ 4 घन्टामा कसरी दिनुहुन्छ? हे बाबा, सिफ्ट बाई सिफ्ट काम गराउने, हामीसँग त्यति पूर्वाधार छैन, त्यति बजेट छैन कि हामी रातोरात सबैलाई प्लेन चाहिँ त्रिभुवन चोकमा प्लेन ल्याइदिन्छौँ या हेलिकप्टर ल्याइदिन्छौँ, हेलिकप्टरमा घुमाइदिन्छौँ, त्यस्ता कुरामा बोल्दैन। तर एउटा उद्योग लगाउनु पर्यो एक एरियामा, एक वार्डमा। त्यो उद्योगमा 4-4 घन्टा सिफ्ट काम गर्न पायो भने यी महिलालाई घरको काम गर्न पनि भयो, बच्चा पाल्न पनि भयो, केही कुरा आर्थिक आय हुने भयो। यसकारण उनलाई चाहिँ यो 1000 रुपियाँ कमसेकम मिनिमम सुरुवात, ठुलो कुरा गर्दैन, सानो कुराबाट चाहिँ मान्छे ठुलो हुन्छ, ठुलो कुरा गरेर आफू ठुलो हुँदैन। म स्थलदेखि सुरुवात गर्नेछु र यहाँको अनुहार फेर्नेछु, जुन मैले व्यापार सङ्घको कार्यकालमा गरेर देखाइसकेको छु। अब त म स्थानीय सरकारमा अवसर प्राप्त भयो भने, तपाईँले अवसर दिनुभयो भने यो मेरो अनुभव तपाईँ हेर्नुहुन्छ र मलाई कुनै आर्थिक प्रलोभन पनि छैन। म पनि एउटा यहाँको ठुलो चाहिँ सम्भ्रान्त परिवारबाट छु, खेती पनि मेरो छ। म यो जीवनमा मानव भएर आएपछि एक दिन मर्नुपर्छ। मर्ने बेला कसैले तपाईँले नचिनोस्, होइन को मरेछ आज, दसौँ हजार मान्छेले उसको प्रशंसा गर्यो, यसले केही गरेर गएछ, त्यही विचारको लागि म चाहिँ आएछु। मानव भए केही गर्नुपर्छ। धन्यवाद।
पशुपतिजी,
मैले अलि नाम टिप्न भ्याएन। सुरुमा प्रश्न के आयो भने घसियारा, चिडीमार, बादी, कुजमधिया सम्बन्धी कार्ययोजना के छ? हामी के छ यी समुदायहरूलाई अलि पीडामा परेको समुदाय हो, उहाँहरूको लागि हामी के छ भने एउटा तथ्याङ्क सङ्कलन गर्नु छ। त्यसमा पनि एकदमै गरिब परिवारको छ, त्यो गरिब परिवार जसको घर छैन त्यसलाई आवासको व्यवस्था, हामी आवासको व्यवस्थाकोतिर जान्छौँ। र खानेपानीको व्यवस्था, उहाँहरूको खानेपानी छैन, शौचालय छैन भने हामी शौचालय र रोजगारीको व्यवस्था गर्छौँ। र उच्च शिक्षाको, त्यहाँ अहिले प्राथमिक शिक्षा त हाम्रो हाई स्कुलसम्मको त अहिले निःशुल्क नै छ, त्योभन्दा उच्च शिक्षा जुन छ त्यो उच्च शिक्षाको नगरपालिकाले व्यवस्था गर्छ। किन यी बहुत एकदमै पीडित समुदायहरू हो, त्यस कारणले चारवटा समुदायलाई, चार पाँचवटा समुदायलाई हामीले के छ भने प्राथमिकताको आधारमा घसियाराको पनि समस्या छ, बादी समुदायको पनि त्यत्तिकै समस्या छ, वाल्मीकि समुदायको पनि त्यत्तिकै समस्या छ, चिडीमार समुदायको, र यो त्यो हामी समग्र उहाँहरूको एउटा कार्ययोजना बनाएर प्राथमिकताको आधारमा के आवश्यकता छ, के गर्न सकिन्छ त्यसलाई गर्ने हो। अर्को एउटा कुरा आयो भौतिक विकासको कुराहरू आएन। भौतिक विकास के छ भने यति 2 मिनटमा हामी हाम्रो धेरै एजेन्डाहरू छन्, धेरै कुराहरू हामी अब त्यो छ भने म पढेर सुनाइदिन्छु। हामी डिटेल भौतिक विकास के गर्ने, कुन मोडलको हुन्छ हाम्रो प्रतिबद्धता पत्रमा छ। हामी यहाँ साथीहरूलाई प्रतिबद्धता पत्र दिन्छौँ, त्यसको अध्ययन गरे पनि हुन्छ। त्यो एडिबीको बाहेकको योजनाहरू पनि छ, त्यस कारणले म त्यसमा अब धेरै डिटेल जान्ने चाहेन। गरिबी निवारणको कुराहरू पनि आइराखेछ। गरिबी निवारणमा पनि हामीले प्राथमिकता वाइज गरिबी निवारणको सबभन्दा पहिले डाटा सङ्कलन गर्नुपर्नेछ। डाटा सङ्कलन गरेपछि वास्तविक को विपन्न वर्गमा पर्छ त्यसको लागि हामी विभिन्न योजनाहरू रोजगारीदेखि लिएर उसको
जस्तो तथ्याङ्क सङ्कलन त सरकारले गरिसकेको छ, गरिब परिचय पत्र भनेर बाँड्न पनि थालिसकेको छ,
अब त्यो बाँड्न थालिसकेछ। त्यो अझै पनि नगरपालिकाले त्यसमा प्राथमिकताको हिसाबले त्यो प्राथमिकतामा मान्लियोस् हामीसँग 10 करोड या 10 लाख या 5 लाखको बजेट छ भने त्यसमा पनि यो एकदम खास अत्यावश्यक चिजबाट हामी चालु गरेर त्यो गरिबहरूलाई रोजगारीको कुरा, त्यो गरिबहरूको खानेपानी र शौचालयको व्यवस्था त हामी तुरन्त गर्नुपर्छ, त्यो दुईवटा एकदम निड आवश्यक भइगयो।
पाएको छैन, अत्यावश्यक जसलाई छ
त्यसपछि उसको आवास छैन भने आवासको व्यवस्था लगायत त्यो कुनै जातको पनि होस्, तर यदि नेपालगञ्ज उपमहानगरपालिकामा त्यो गरिब छ र उसले के छ भने उसलाई लगाउन खाना बस्नको लागि पनि समस्या छ भने त्यसको समस्या समाधानको लागि हामी कार्यक्रम बनाएर लागू गर्छौँ।
छाडा चौपायाको कुरा।
एउटा छाडा चौपायाको कुरा, छाडा चौपायाको ठुलो समस्या छ। त्यसले कार्ययोजना बनाएर अलिक के छ भने त्यति इजी भनिदिएर हुनेवाला समस्या समाधान त्यो छैन। पहिले पनि गौशाला बनाए, गौशालामा गाई काण्ड भइगयो, यहाँ लग्दाखेरि त्यो के छ भने ठुलो त्यसलाई कार्ययोजना बनाएर व्यवस्थित गरेर हामी व्यवस्थापन गरेनौँ भने हामी कान्जी हाउस बनाइदिन्छौँ, त्यो छाडा चौपाई लगेर त्यहाँ बन्द गरिदिन्छौँ, त्यसले मात्रै हुँदैन। त्यसको सूक्ष्म विश्लेषण गरेर विज्ञहरू राखेर त्यसको कार्ययोजना बनाउनुपर्छ। त्यो कार्ययोजनाको हिसाबले हामी अगाडि बढ्छौँ। अहिले मैले तुरन्त यो हिसाबले अगाडि बढ्छु भन्ने कुराहरू विज्ञहरूसित सल्लाह नलिकन जो पनि चौपाया छ त्यसलाई लगेर राख्दाखेरि पनि उनको उचित र राम्रो व्यवस्थापन हुनु पर्यो। अहिले के छ भने पशु मानव अधिकार पनि छ, उनीहरूको मानव अधिकार हनन हामी गर्न सक्दैनौँ। त्यहाँ राख्दाखेरि उनीहरूको खानेकुराहरूको व्यवस्थित पानीको खानाको सबै व्यवस्था भएन भने अप्ठ्यारो कुरा हुन्छ भने त्यो कुरा हामी ख्याल गर्छौँ। एउटा न्यायिक महिला हिंसा को कुरा आइरहेको छ।
यसको लागि हामी एकदम सचेत छौँ। हाम्रो प्रतिबद्धता पत्रमा पनि यो कुराहरू आइराखेको छ र हामी के छ भने नगरपालिकाको जुन पनि नीतिहरू हुन्छ हामी महिला मैत्री बनाउँछौँ। एउटा महिला मैत्री भएन भने के छ भने सब पुरुष मैत्रीहरू अहिले पहिलेदेखि पनि महिलाहरूलाई त्यो प्रत्येक चिजमा सहभागिता गराउँदैन र धेरै कुराहरू जुन हामीलाई जानकारी छुटिराखेको हुन्छ हामीले आफ्नो नीतिमै के ल्याएका छौँ भने प्रत्येक नियम कानुन बनाउँदाखेरि महिलाको उपस्थिति अनिवार्य हुनुपर्छ। महिला सहभागिता अनिवार्य गरेर हामी काम गर्छौँ र उहाँको नेतृत्वदायी भूमिका त्यसमा हुन्छ र राम्रोसँग हामी महिला हिंसाको कुरामा एकदम हामी सतर्क छौँ।
सहभागिता कि उपस्थिति?
मलाई र सद्भावको कुराहरू पनि आइराखेको छ। सांस्कृतिक सद्भावको कुरामा एकदम नेपालगञ्जको लागि सबभन्दा आवश्यक कुराहरू हो। यहाँको मन्दिर, मस्जिद, गुम्बा, गुरुद्वारा सबैको संरक्षण गर्ने, ऐतिहासिक धरोहर हुनु छ उहाँहरूको संरक्षण गर्ने र सबैको के छ भने सबैलाई मिलाएर सबैलाई एकबद्ध एकताको साथ अगाडि बढ्नुपर्छ। कुनै पनि वर्गलाई अगाडि पछाडि हामी गर्न लाग्यौँ भने त्यो विकास हुँदैन, किन कुनै पनि अङ्ग हाम्रो समुचित विकास हुन सकेन भने हामी राम्रो रूपले काम गर्न सकेनौँ। त नेपालगञ्ज उपमहानगरपालिकामा रहेको त्यो चाहे मधेसी होस्, पहाडी होस्, मुस्लिम होस्, हिन्दू होस्, सिख होस्, इसाई होस्, सबैलाई एकदम मिलाएर हामी एकदम एकताको साथ सबैको समग्र विकास गऱ्यौँ भने मात्रै हामी विकासको यहाँ मोडल तयार गर्न सक्यौँ। त्यस कारणले सबैलाई विकास गर्ने। अर्को कुरा एउटा महत्त्वपूर्ण कुरा एउटा भाइले उठाउनु भयो कि उहाँको घरको अगाडिको बाटो बनेन। घरको अगाडिको मेन बाटोमा के छ राप्रपाको, त्यहाँ हाम्रो एकजना राप्रपाकै नेताको घर छ भने त्यहाँ चाहिँ अब को कुन किसिमको त्यहाँ मान्छेहरू बस्छन्, आफ्नो भोटर छ छैन, अब त्यो दृष्टिकोणले काम गर्दाखेरि त्यहाँ समस्या भएको। त्यस कारणले मेरो व्यक्तिगत कारणले त्यो बाटो बनेको नबनेको कुरा होइन। हामीले चाहँदा चाहँदा पनि भन्दा भन्दा पनि त्यो अब यो राजनीतिक कारणले नबनेको बाटो। र मलाई लाग्छ सबै कुरा आयो होला।
हस्
अझै पनि केही जिज्ञासा छ भने हामी शान्त गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
अधिकांश प्रश्नको जवाफ आएका छन् र ती प्रश्नको जवाफ कति सन्तोषजनक आए, कति सन्तोषजनक आएनन् त्यो त भोलि थाहा हुने नै छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। केही प्रतिबद्धताहरू यहाँबाट अझै आवश्यक छ। अन्तिममा जाँदा जाँदै मतदातालाई तपाईँले भन्नै पर्ने केही कुरा छुटेको भए र अघि केही दर्शक दीर्घाबाट आएका आग्रह जस्तै लैङ्गिक विभेद हटाउने कुरामा, सामाजिक न्याय कायम गर्ने कुरामा, सुशासन कायम गर्ने कुरामा तपाईँहरूका केही प्रतिबद्धताहरू छुटेका भए मतदातालाई भन्नै पर्ने कुरासहित आफ्नो भनाइ संक्षेपमा राखिदिनुहोला। तत्पश्चात हामी अन्त्य गर्नेछौँ। पशुपतिजीबाटै
अब लैङ्गिक समानताको कुरा त एकदम अहिले हाम्रो
भन्नुभयो, अरू केही छ मतदातालाई तपाईँले भन्न छुटाएका?
संविधानले भनेको कुरा पनि छ, संविधानले इङ्गितको कुराहरू हो र हामी के छ भने त्यसमा एकदम प्रतिबद्ध भएर जानुपर्छ। भ्रष्टाचार र सुशासन त एकदम के छ भने हाम्रो एकदम मुख्य प्रतिबद्धता हुनुपर्छ। भ्रष्टाचार सुशासन भएन भने त हामीले जतिको यो सोचेछौँ, जे योजनाहरू सोचेछौँ त्यो पुरा पनि हुँदैन। त्यस कारणले हामी त्यसमा प्रतिबद्ध छौँ र हामी के छ नेपालगञ्जलाई धेरै दिनदेखि पछाडि पारिएको जुन स्थिति छ त्यसलाई अगाडि लैजानको लागि सबैलाई समेटेर निर्वाचनपछि त हामी के छ भने योभन्दा पहिले पनि हामी सबै राजनीतिक दललाई समेटेरै यहाँको विभिन्न आयोजना निर्माण विकासको काममा अगुवाई गरेको हौँ र हामी निर्वाचित भइसकेपछि कसैसित भेदभाव नभएर जुन राजनीतिक दलको व्यक्ति भएर पनि सबैलाई समेटेर यो नेपालगञ्जको विकास सम्भव छ। हामी सबैलाई समेटेर अगाडि बढ्छौँ र नेपालगञ्जमा जुन समस्याहरू छ त्यसलाई समाधान गरेर एउटा समृद्ध नेपालगञ्ज बनाउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गरेर आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु।
हस्, धन्यवाद। नन्दलालजी, तपाईँबाट केही प्रतिबद्धताहरू पनि खोज्नु भएको छ उहाँहरूले, सँगसँगै मतदातालाई भन्नै पर्ने त्यस्तो केही छुटेको भए संक्षेपमा राखिदिनु होला।
धन्यवाद। लास्ट भएको हुनाले म हात पनि जोडेँ, सबलाई धन्यवाद दिन खोजेँ। हाम्रो सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ र कान्तिपुर टेलिभिजनलाई पनि बहुत बहुत धन्यवाद छ। हाम्रो बहिनीले लैङ्गिक हिंसाको कुरा गर्नुभएछ कि लैङ्गिक हिंसामा तपाईँ के गर्नुहुन्छ? लैङ्गिक हिंसामा एउटा लैङ्गिकको नियम बनाएर र कोठा खोलेर भएन, महिलालाई सब ठाउँमा ठाउँ दिनु पर्यो, महिलालाई हरेक कुरामा अगाडि बढाउनु पर्यो, त्यो बढाउँछु र महिलालाई मजबुत पुरुष र मजबुत। कुनै पुरुष राति 12 बजे हिँड्छ भने उसलाई कसैले छेड्दैन, उसलाई चाहिँ हिचकिचाउँदैन, उसलाई कसैले गिज्याउँदैन। यस्तै महिलालाई गिज्याउने हिम्मत पनि कसैले नगरोस्, चाहे त्यो महिला टी सर्ट लगाएको होस्, चाहे त्यो महिला धोती लगाएको होस्। यो म गर्ने, महिलालाई मजबुत बनाउने, उसको चाहिँ हरेक ठाउँमा महिलाको उपस्थिति गराउने काम म गर्नेछु। जस्तै मैले अहिले उपमेयर आफ्नो महिला दिएछु। अर्को कुरा, म धेरै चमत्कार गर्दैन, म धेरै ठुला काम गर्दैन, तर जनताले खुसी पार्ने, जनताका आवश्यकता हुने, जनताका सफाई, यहाँका विश्वविद्यालय, यहाँका पर्यटन विकास, यहाँका औद्योगिक विकास, यहाँका युवाका विकास, यहाँका सामाजिक विकास, यहाँका जुन हिन्दू, म सामाजिक सद्भाव समितिको अध्यक्ष भएको नाताले र म धेरै कुरा बुझेको छु। महिलाको समस्या के छ, पुरुषको समस्या के छ, युवाको समस्या के छ, नगरको विकास के छ, र अहिले सबै वडा वडामा पनि अधिकार गइसकेको छ। त्यो वडाको लागि 2300 वडालाई म सुपरभिजन गर्ने काम गर्छु। एउटा वडाले पनि गल्ती गर्छ भने म छोड्नेवाला छैन, म सबैको लिडिङ गर्छु, कसले के गरिरहेछ र अन्याय नहुन दिन्छु, न हुन अन्याय गर्छु, न घुस खान्छु। घुस खानु भनेको आमाको रगत खानु हो। तपाईँ सम्पूर्णलाई यहाँलाई नेपालगञ्ज एउटा व्यवस्थित सहर, नेपालगञ्ज नमुना बनाउनेमा मेरो कल्पना छ। मैले उत्तर प्रदेशको मुख्यमन्त्रीलाई पनि अस्ति भेटेर आएको छु, अनि 5 नम्बर प्रदेशको मुख्यमन्त्रीलाई भेटेर आएको छु, अस्ति पनि अर्थमन्त्रीज्यूलाई पनि यहाँको समस्या मैले राखेर आएको छु। यसकारण यस्ता कुराहरूलाई मैले 63देखि चाहिँ म कामै गरिरहेको छु।
हस्, धन्यवाद, धन्यवाद नन्दलालजी।
मैले कुनै आज नयाँ आइरहेको छैन, म सेवा गर्दै आइरहेको छु। अवसर दिनुहोला। सबलाई धन्यवाद, नमस्कार, जय राष्ट्रवाद, जय।
प्रशान्तजी, संक्षेपमा, यो अन्तिम हो र संक्षेप।
धन्यवाद। विशेष गरी जसरी एउटा रुखले कसैसँग विभेद नगरी र नेपालगञ्ज उपमहानगरपालिकाको विषयमा भौतिक पूर्वाधारका कुराहरू छन्, छोटो समय छ, शिक्षा, स्वास्थ्य, रोजगारी, विभिन्न यी महिलाका हिंसाका कुराहरू, यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने। जसरी एउटा रुखले रुखको तल को आयो भनेर उसले कहिले पनि विभेदको व्यवहार गर्दैन र एउटा छाताले पनि कहिले पनि विभेदको व्यवहार गर्दैन, त्यसले पानीलाई रोक्ने मात्रै काम गर्छ। त्यसकारण रुख र छाताको व्यवहारलाई तपाईँ हेर्नुहोस्, हामी कसैलाई पनि पोल्ने काम चाहिँ गर्दैनौँ, त्यहाँबाट विभेद हुँदैन भन्ने कुराको रुख र छातालाई सम्झिनुहोस्। मेरो व्यवहार त्यो किसिमको रहन्छ। मैले संक्षेपमा यति मात्रै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई र तिनैजना प्रमुखका उम्मेद्वार, उपप्रमुखका उम्मेद्वार र यो कार्यक्रममा हामीलाई साथ दिनुहुने, सहभागी हुने यहाँहरू सबैलाई धन्यवाद। यति लामो समयसम्म तपाईँहरूले धैर्य धारण गर्नुभयो, सहभागिता जनाउनुभयो, यसको लागि हामी धन्यवाद दिन्छौँ। यो बहसका लागि, यो छलफलका लागि यो स्थान उपलब्ध गराउने नेपालगञ्ज उपमहानगरपालिका स्थित यस सिद्धार्थ होटेललाई पनि हाम्रो तर्फबाट धन्यवाद। यहाँ उपस्थित यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ। हवस् त, नमस्ते।